मैले भनिहालेँ नि, म त्याग्नलाई तयार छु।
तपाईँ चाहिँ उम्मेदवारी दिने अरूलाई त्याग्नुहोस् भन्नु त मिलेन नि।
म हेर्नुहोस्, म अहिले एउटा भूमिकामा छु, संसदमा छु हो, र संसदमा बाहेक अरू अन्त कतै म छैन।
संसदमा हुनुहुन्छ।
उम्मेदवारी फिर्ता लिनको लागि पनि त यति बेला गुट उपगुट नबनाउँ, सर्वसम्मत रूपले जाउँ भन्ने यति बेला प्रश्न पनि छ। अब तपाईँले के छ, अब आफ्नो उम्मेदवारी फिर्ता लिने बारेमा केही सोच्नु भएको छ कि टाइम नै रहनुहुन्छ?
छैन छैन छैन, कायम नै छ, कायम नै छ, त्यस्तो फिर्ता लिने सोचे होइन।
तपाईँको उम्मेदवारी चाहिँ केमा रहन्छ अब?
अभिव्यक्ति त के आइरहेको छ? मेरो त्यो उम्मेदवारी भन्दा पनि म अहिले सांसदमै सीमित छु। म चाहिँ अहिले त्यसलाई नै मैले त्यो जिम्मेवारी पाएको भएर त्यसलाई नै अगाडि बढाइरहेको छु। अरू साथीहरू अगाडि बढिरहनु भएको छ, हेरिरहेको छु, बुझिरहेको छु, आफूले नजानेको कुराहरू पनि अधिवेशनमा सिकिरहेको छु। सिक्दैमा कहिले पनि मान्छे सानो हुँदैन, सिक्नुपर्ने कुरा सिक्नुपर्छ। हामीले सबै कुराको जानकार सबैजना हुँदैन, सबैजना सबै कुराको विज्ञ पनि हुँदैन। तर समग्रमा म चाहिँ बिल्कुल तपाईँको त्यो जुन सांसद छु त्यसमा मात्र मेरो स्पष्ट म छैन, म स्पष्ट धारणा के छ भने मलाई 5 वर्ष जनताले जिताएर पठाउनु भएको छ।
केन्द्रीय सदस्य पनि नहुनु।
त्यो 5 वर्षको जनतालाई न्यायपूर्ण हिसाबले म संसदै रहेर काम गर्छु भनेर मैले प्रतिबद्धता जनाएको छु। त्यस हिसाबले गर्दाखेरि म कुनै पनि भूमिकामा छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुको कारण यो नयाँ रूपमा अगाडि, अभियानको रूपमा अगाडि आउनुको कारण चाहिँ अब राजनीतिलाई चाहिँ कमाइ खाने भाँडो बनाए पुराना पार्टीहरूले, त्यो हुनु हुँदैन। आफ्नो काम पनि गर्नुपर्छ र प्यारलली पोलिटिक्स पनि गर्नुपर्छ भन्ने नै थियो। त्यो हिसाबले काम त गर्नुपर्छ, काम गर्न त छोड्नु हुँदैन होइन। म आफ्नो काम गर्छु तर सँगसँगै राजनीति पनि गर्छु र राजनीतिलाई मैले समाजसेवाको रूपमा हेरेको छु।
जसको चाह राख्नेहरू धेरै रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीमा, अवसर खोज्नेहरू भन्छन्।
छन्। अब अवसर खोज्नेहरू छन्, अवसर खोज्ने मान्छेहरूमा पनि त्यसको राम्रो छनौट हुनु जरुरी छ र छनौट भएर आउँछन् र राम्रो एउटा भनौँ न सहमति मात्रै नभएर एउटा चाहिँ प्रतिस्पर्धात्मक तरिकाले पनि राम्रो टिम आउँछ र अगाडि बढ्छ।
अब तपाईँ आफै चाहिँ के को आकाङ्क्षी हुनुहुन्छ अहिलेको लागि?
म।
भाष्य निर्माण कसरी गलत गरियो भने हामी सबै मानिस होइन, तपाईँले मानिसलाई ठुलो माछा सानो माछा भनेर कसरी भनिरहनु भएको छ भन्नुहोस् त? मैले बुझ्न नसकेको कुरा। हामी त नयाँ धारबाट यो देशमा परिवर्तन, अघि पनि मैले तपाईँलाई भने भ्रष्टाचार मुक्त समाज बनाउँछु भनेर आएका मानिस हौँ। मानिस कहिले ठुलो माछा र सानो माछा हुन्छ? म तपाईँलाई नै प्रश्न गर्न चाहेँ, के हो ठुलो माछा भनेको, के हो सानो माछा भने, के हो बिचको माछा भने मैले यो बुझ्न सकिनँ। सबैजना गलत जो गर्छ कानुनको दायरामा आउँछ, गलत जसले, सुन्नुहोस् न, गलत जसले गर्छ त्यो कानुन दायरामा आउनुपर्छ। एबिसिडी मैले गलत गरेको छु भने म पनि कानुन दायरामा आउनुपर्छ। त्यो अनुसन्धानका पाटो होला, अदालतका कुराहरू होलान्, अदालतले निर्णय गर्ला, त्यो एउटा कुरा भयो। तर म चाहिँ सुन्नुहोस् न, प्रतिशोध सतिशोधको कुरा होइन।
नेकपा एमाले त प्रतिशोध साथै भनिरहनु भएको छ।
म चाहिँ के भन्छु भने समग्रमा हामी सबैजना, तपाईँ हामी सबै यो देशका जनता हौँ।
चेक एन्ड ब्यालेन्स हुनुपर्छ।
भनेको मलाई यो चाहिन्छ कि चाहिन्छ भनेर ढिपी अडान गर्नु हुँदैन भन्नु।
गलत हो त्यो म भन्छु, सबैतिर पहुँच खोज्ने, मेरो भागभन्डा खोज्ने र सबैतिर पार्टीमा नि माथिल्लो तहमा बस्नुपर्ने। मैले भने फेरि माथिल्लो शीर्ष तहमा मैले भनेको छैन, फेरि शीर्षस्थ तहमा मैले भनेको छैन। पार्टी सभापतिज्यू, उपसभापतिज्यू, वरिष्ठ नेताको हकमा यो मैले भनेको छैन। त्यसपछिको अरू लेयरमा चाहिँ सबैतिर खोज्ने र मै नेता हो भने नेता मान्नु पर्यो, मै नेता भनेर आफूले भन्नु हुँदैन।
नभए पार्टी छोड्नेसम्म घोषणा पनि त पछिल्लो पटक गतिविधि देखिया छ नि त जिल्लाहरूमा महाधिवेशनमा आफूले पद नपाइसकेपछि।
अनि त्यो गति हो, त्यही हो कुरा। के कुन हिसाबले चाहिँ पार्टीभित्र आएको भन्ने कुरा हो होइन। अझ अब अरू कुरा के भनेदेखि अब 84सम्म पुग्दा कतिले छोड्ने कति जोडिने त्यो पनि देख्न पाइन्छ।
सहमहामन्त्रीको कुरा पनि आएको थियो तपाईँको।
नेटपाटि मिडियामा स्वागत छ दर्शकवृन्द, म सुमन श्रेष्ठ। यति बेला चितवनको भरतपुरमा जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन भइराखेको छ उक्त स्थानमा छु। गत 7 गतेदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन आज 9 गते सकिन पर्ने कार्यतालिका थियो, तर हिजो 8 गते हुन पर्ने बन्द सत्र कार्यक्रम चल्न नसकेको कारण एक दिन पछाडि कार्यक्रम धकेलिएको छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमको तेस्रो दिनमा छौँ र यहाँनिर आजबाट बन्द सत्र सुरु भएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा थुप्रै पद र पदाधिकारीको आकाङ्क्षीहरू धेरै भएको कारण पनि कार्यक्रम अलिकति पछाडि धकेलिएको कुराहरू आइराखेको छ भने थुप्रै यहाँनिर प्रतिनिधिको दाबी विरोधहरूका कारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम पछि धकेलिएको छ। यति बेला चितवनमा छौँ, विभिन्न अब पदका उम्मेदवारहरू दावेदारहरूसँग हामी छोटो संवादको प्रयासमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन कसरी अगाडि बढ्छ, किन यति धेरै आकाङ्क्षीहरू भइराखेका छन्, किन यति धेरै प्रतिनिधि भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले किन आफ्नै महाधिवेशन प्रतिनिधिलाई पहिचान गर्न सकेन, सङ्ख्या पहिचान गर्न सकेन, अब किन सबैलाई सर्वसम्मत ढङ्गबाट मिलाएर लान सकेन, यावत प्रश्नहरू यति बेला जनमानसमा छन्। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेता तथा कार्यकर्तासँग संवाद गर्दैछौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला। हिमेशजी, स्वागत छ यहाँलाई नेटपार्टीमा।
धेरै धेरै धन्यवाद।
तपाईँ केन्द्रीय सदस्यको दावेदार हुनुहुन्छ होइन, के छ यहाँको तयारी? जनताले के भन्दैछन्? यहाँ केन्द्रीय सदस्यको उम्मेदवारी सामाजिक सञ्जालबाट घोषणा गरिसक्नु भएको छ, के भन्दैछन् यहाँ उपस्थित सहभागीहरूको प्रतिक्रिया के छ?
प्रतिक्रिया त मैले एकदमै सकारात्मक नै पाएको छु होइन। अब किन भन्दाखेरि अब उहाँहरूले पोजिटिभली हेर्नुभएको छ क्या। अब गयो, अब यो 79को निर्वाचन म पराजित भएँ होइन।
पराजित हुनुभयो धादिङबाट।
हजुर हजुर, अब यो गएको निर्वाचनमा म आफूले कुनै इच्छा व्यक्त गरिनँ टिकटको लागि। अब मैले अरू कोही राम्रो क्यान्डिडेट आउँदाखेरि सपोर्ट गर्छु भनेको थिएँ, सपोर्ट गरेँ पनि। धादिङमा मात्र नभएर विभिन्न क्षेत्रमा गएर चाहिँ क्यान्डिडेटहरूलाई सपोर्ट गरेको थिएँ। अब त्यो हिसाबले यो मान्छेले आफूले पाउनुपर्ने टिकट पनि त्यागेर अहिले आएको छ भनेर सबैले एप्रिसिएट गर्नुभएको छ। मलाई एकदम पोजिटिभ रेस्पोन्स दिइरहनु भएको छ।
जस्तो कि अब यहाँले केन्द्रीय सदस्यको उम्मेदवारी दिँदै गर्दा अब तपाईँ आफै कमेडियन पनि हुनुहुन्छ, हास्य कलाकार पनि, पछिल्लो समय सञ्चार क्षेत्रमा पनि हुनुहुन्छ। अब पुरानो पेसा चाहिँ छोड्न खोज्नु भएको हो अहिलेको अवस्थामा राजनीतिमा आएर?
होइन, त्यस्तो चाहिँ होइन फेरि, किन भन्दाखेरि आफ्नो काम त गर्नुपर्छ भन्छु म होइन। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुको कारण यो नयाँ रूपमा अगाडि अभियानको रूपमा अगाडि आउनुको कारण चाहिँ अब राजनीतिलाई चाहिँ कमाइ खाने भाँडो बनाए पुराना पार्टीहरूले, त्यो हुनु हुँदैन। आफ्नो काम पनि गर्नुपर्छ र प्यारलली पोलिटिक्स पनि गर्नुपर्छ भन्ने नै थियो। त्यो हिसाबले काम त गर्नुपर्छ, काम गर्न त छोड्नु हुँदैन होइन। म आफ्नो काम गर्छु तर सँगसँगै राजनीति पनि गर्छु र राजनीतिलाई मैले समाजसेवाको रूपमा हेरेको छु।
जस्तो कि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला केन्द्रीय सदस्यको पदमा उपसभापति, त्यसै गरी महामन्त्रीको पदमा आकाङ्क्षीहरू धेरै भए, महाधिवेशन लम्ब्याउनु पर्ने अवस्था बनेको छ। अब यसमा तपाईँहरू कसरी सहजीकरण गरेर जानुहुन्छ? यति धेरै केन्द्रीय सदस्य पदको दावेदारहरूमध्ये हिमेश पन्त किन उत्कृष्ट भन्ने प्रश्न पनि रहला फेरि यहाँ।
अब त्यो चाहिँ यो प्रतिनिधिहरू जो चुनिएर आउनुभएको छ उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। किन भन्दाखेरि यहाँ अब क्यान्डिडेट हेर्ने हो भने त तपाईँले भने जस्तो 800 हजारै पुग्न लागिसक्यो होला, सबैले चाहिँ दिने भन्नुभएको छ। अब त्यो हिसाबले उहाँहरूले आफैले मूल्याङ्कन गर्नुहुन्छ, कसले कति चाहिँ इफोर्ट दिएको छ, कसको इन्टेन्सन नियत कस्तो छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि मान्छेको नियत चाहिँ साफ हुनुपर्छ।
अरू सबैभन्दा हिमेश पन्त किन उत्कृष्ट भन्ने प्रश्न पनि त होला। अब तपाईँकै सहभागीहरूले मुखले ठिक्क पारे पनि भित्रभित्रै किन उठ्या होला भन्ने पनि होला।
हजुर,
अब अरूभन्दा किन उत्कृष्ट भन्ने प्रश्न छ क्या तपाईँमा?
होला होला हो। अब पहिलो कुरो त मेरो नियत साफ छ होइन। अब हामीले सबैभन्दा पहिला हेर्नुपर्ने नियत हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जति नै धेरै चाहिँ ट्यालेन्ट भए पनि नियत खराब छ भने त्यसले ल्याउने रिजल्ट चाहिँ खराब नै हुन्छ होइन।
हजुर।
त्यो हिसाबले मेरो नियत साफ छ। अब त्यसपछि अब क्यापासिटी क्षमताको कुरा गर्ने हो भने त्यो पनि प्रतिनिधिहरूले जज गर्नुभएकै होला।
अब अहिले धेरैजना आकाङ्क्षीहरू भए, विभिन्न पदमा आकाङ्क्षीहरू बढेको बढै छ। अब हुन त एकता पनि भएको थियो केही समय अगाडि, त्यो हुनाले पनि अहिले थुप्रै आकाङ्क्षीहरू भए, केन्द्रीय सदस्यमा मात्र होइन अन्य पदहरूमा पनि आकाङ्क्षीहरू धेरै भएको कारण चाहिँ रास्वपा चाहिँ अवसर खोज्नेहरूको पार्टी रहेछ, अवसरवादीहरू धेरै रहेछन् रास्वपामा भन्ने सन्देश बाहिर गइरहेछ। के भन्नुहुन्छ यो बारे चाहिँ?
हजुर, अब सबैको इन्टेन्सन एउटै हुँदैन होइन, अलग अलग इन्टेन्सन बोकेर रास्वपाभित्र आएका छन् होला। अब त्यो मूल्याङ्कन प्रतिनिधिहरूले गरेर त्यही अनुसार चाहिँ रिजल्ट आउला भन्ने अपेक्षा छ।
जस्तो कि अब यहाँ आलोचना अलिअलि भइरहेको थियो केही दिन अगाडि, यहाँहरूको खुला सत्रमा केही विवादका कुराहरू पनि भए, केही यो भइराखेको थियो। हिजो भर्खर एमालेको नेता विष्णु पौडेललाई पक्राउ गर्यो। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ आफै विभिन्न समयमा यस्ता समसामयिक विषयवस्तुमा आफ्नो धारणा पनि राख्नुभएको हुनाले अब यहाँहरूकै पार्टीको सरकार छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ अहिलेको समयमा? यहाँहरूले विषयवस्तु डाइभर्ट गर्नु खोज्नु भएको हो कि भन्ने पनि छ यहाँ।
होइन, त्यस्तो त होइन, सरकारले गर्नुपर्ने आफ्नो काम गरि नै रहन्छ होइन।
हजुर।
जुन यो पहिला पनि गरेकै हो, यो सरकार बनेदेखि कामको त्यो रफ्तार चाहिँ एकदमै देखिया छ। अब त्यो हिसाबले सरकारले गर्नुपर्ने काम गरिरहेको छ। अब हुन त प्रधानमन्त्रीज्यू नै यहाँ आउनुभएको छ, गृहमन्त्रीज्यू नै यहाँ आउनुभएको छ, तर पनि कसरी त्यहाँ भयो त भन्दा एउटा प्रोसेसमा सिस्टममा काम भइरहेछ, त्यो राम्रो कुरा पनि हो होइन। अब महाधिवेशनको कुरा अब यो चाहिँ एउटा पार्टीको लागि सबैभन्दा ठुलो चिज हो होइन, ठुलो चाहिँ एउटा अधिवेशन हो। त्यो हिसाबले अब यो पनि आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। केही टेक्निकल प्रब्लम होला होइन, अब त्यो एरर होलान्, अब त्यसमा अलिकति टाइम लम्बिया छ, त्यो पनि बिस्तारै सल्भ होला।
अब उम्मेदवारी फिर्ता लिनको लागि पनि त यति बेला गुट उपगुट नगर्नौँ, सर्वसम्मत रूपले जाउँ भन्ने यति बेला प्रश्न पनि छ। अब तपाईँले के छ अब आफ्नो उम्मेदवारी फिर्ता लिने बारेमा केही सोच्नु भएको छ कि टाइम नै रहनुहुन्छ?
छैन छैन छैन, कायम नै छ, कायम नै छ, त्यस्तो फिर्ता लिने सोचे होइन।
सबैलाई समावेश गर्दै अगाडि बढेका कारणले गर्दाखेरि केही ढिला भएको हो, तर अहिले बिहान पहिलो चरणमै सुरु भइसकेको छ। यत्रो ठुलो महाधिवेशनमा एउटा चाडपर्वमा सानातिना कुरा हुनु भनेको स्वाभाविक हो, तर त्यसलाई हामीले परिपूर्ति गरेर आज बिहान सुरुदेखि नै अगाडि बढिरहेछौँ।
होइन, एकदमै टाढा टाढाबाट प्रतिनिधि आउनु भएको छ, एकदम चितवनको गर्मी छ होइन, तपाईँहरूले एकदमै ढिलाइ गरिरहनु भएको छ।
अब तपाईँ
अलिकति पहिलो महाधिवेशन भएको हुनाले पनि अलिकति तपाईँहरूको व्यवस्थापन चुक्नु भएको हो।
सुन्नुहोस् न, तपाईँ कहिलेकाहीँ दसैँमा घर जानुहुन्छ, चाडपर्वमा घर जानुहुन्छ, चाडपर्वमा घर गएको बेला एकैचोटि तपाईँका सबै परिवार एक ठाउँमा भेटघाट हुन्छ। भेटघाट भयो भने हिजो दुईजना परिवार छ भने खाना पकाउनको लागि जति सजिलो हुन्छ, तपाईँ दसैँमा घर जाँदाखेरि 20-50 जना एक ठाउँमा बस्दाखेरि अलिकति केही समस्याहरू आउन सक्छन्, केही ढिलाइ हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो ढिलाइ भएको कारणले मात्र होइन, सबैजना हामी ऊर्जाका साथ, उत्साहका साथ यहाँ समावेश भएका छौँ, उपस्थिति भएका छौँ। अब गर्मी त पक्कै पनि तपाईँको अब हामीले गराएको गर्मी होइन, तपाईँको पनि खलखल पसिना आइरहेको छ, मेरो पनि खलखल पसिना आइरहेको छ, हाम्रो क्यामेराम्यान साथीभाइहरूको पनि खलखल पसिना आइरहेको छ। चितवन गर्मी नै ठाउँ हो। अब गर्मी ठाउँमा पसिना आउनु स्वाभाविक हो, तर त्यसले हामीलाई खासै असर गरेको छैन। हाम्रो उद्देश्य भनेको यो महाधिवेशन सकाउने र समग्रमा हामी सांसदको भूमिका एउटा ठाउँमा छ, सरकारको भूमिका एउटा ठाउँमा छ र यस पछाडि हामी गएर चाहिँ हामीले के के गर्छौँ देशको हितको लागि, जनताको हितको लागि, जसरी ती तपाईँको भ्रष्टाचार मुक्त गर्नको लागि भन्ने कुरा र देशलाई समृद्धि बनाउने कुरादेखि लिएर विविध कुरा जोडिएको भएर अब कहिलेकाहीँ सानातिनो कुरामा एक दिन ढिला हुने बित्तिकै सबै कुरा आत्तिनुपर्छ भन्ने छैन। हामी सबैजना आफ्नो ठाउँमा बसिरहेका छौँ, सबैजना उपस्थित भइरहेका छौँ, सबैजना आफ्नो कार्ड लिनको लागि आइपुग्नु भएको छ।
आज सकिने भनेको महाधिवेशन अब आज सकिने अवस्था छैन।
अब हेरौँ, त्यो छलफल भइरहेको छ पार्टीको नेतृत्वको, होइन, अब कुराकानी भइरहेको छ। त्यस पश्चात तपाईँहरूले पक्कै पनि जानकारी पाउनु नै हुनेछ। तर समग्रमा हामी चाहिँ उत्साहका साथ, किनभने एउटा हाम्रो लागि धेरै ठुलो चाडपर्व हो। हामी सबैले सबै जिल्लाको नेपाली दाजुभाइ दिदीबहिनीसँग भेट्न पाउँछौँ, आफ्ना सुख दुःखका कुरा राख्न पाउँछौँ, कहाँ के समस्या छ समाधान गर्नको लागि ती पहल गर्न सक्छौँ, हाँसी खुसी ती हामीले सबै बिताइरहेको भएर हामी समग्रमा सबैजना नै उत्साहित भएका छौँ। कहिलेकाहीँ सानोतिनो कुराले गर्दाखेरि हिजो नसकेको कारणले गर्दाखेरि नै अहिले बिहानदेखिबाट सुरु गरेका हौँ। त्यसले हामीलाई त्यस्तो अप्ठ्यारो नै पारिहालेको, त्यसले हामीलाई एकदमै चिन्तितै बनाइहालेको, हामी एकदमै ब्याकै सर्न पर्ने, एकदमै सकिनै हालेको त्यस्तो कुरा केही पनि होइन। समग्रमा हामी जुन उत्साहका साथ हिजो थियौँ त्यो उत्साहका साथ आज पनि यहाँ उपस्थित भएका छौँ।
यो के भन्छ तपाईँहरूले अब चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ आज होइन? जुन प्रतिनिधि प्रतिनिधिको विषयमा पनि अलिकति विवाद देखिरहेको छ, मध्य प्रदेशदेखि लिएर अरू जिल्लाहरूमा चाहिँ प्रतिनिधि तपाईँहरूले 3000 3500 प्रतिनिधि पुग्ने आकलन गर्नुभएको थियो, 4300 4500 नै पुग्ने आकलन छ होइन, त्यस्तै अनुमानमा गइरहेछ अगाडि।
अगाडि त मलाई तपाईँले अगाडि
त्यो प्रतिनिधिहरू व्यवस्थापन पनि अलिकति भएन है।
होइन, प्रतिनिधिको व्यवस्थापन नभएको होइन, तपाईँको सबैलाई उठ्न पाउने अधिकार छ। आफूले उम्मेदवारी दिने सबैलाई नै तपाईँको त्यो उपलब्ध गराइएको छ। त्यसैले गर्दाखेरि व्यवस्थापन नगरिएको होइन, व्यवस्थापन गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेका हौँ। तपाईँले पनि देखिरहनु भएको छ, यो बिहान हामी पनि व्यवस्थापन गर्नको लागि यहाँ आइरहेका छौँ, यहाँ छलफल गरिरहेका छौँ, यहाँ भेटघाट गरिरहेका छौँ। समग्र पार्टीले पनि त्यो अपनत्व लिइरहेको छ, कहाँ कहाँ के के भइरहेको छ त्यो नजिकबाट निगालिरहेको छ, हेरिरहेको छ। त्यसैले गर्दाखेरि अब कार्ड वितरण भइरहेको छ, सबैजना हौसित भइरहनु भएको छ, सबैजना अगाडि बढिरहनु भएको छ। अब सानातिना तपाईँका कसले अभिव्यक्ति कहाँ गएर के दिनुहुन्छ, कसको अभिव्यक्ति के आउँछ त्यतातिर होइन, समग्र पार्टीको अभिव्यक्ति के आइरहेको छ, हामी समग्रमा सांसदहरूको अभिव्यक्ति के आइरहेको छ।
तपाईँको उम्मेदवारी चाहिँ केमा रहन्छ अब यो पटक?
मेरो त्यो उम्मेदवारी भन्दा पनि म अहिले सांसदमै सीमित छु। म चाहिँ अहिले त्यसलाई नै मैले त्यो जिम्मेवारी पाएको भएर त्यसलाई नै अगाडि बढाइरहेको छु। अरू साथीहरू अगाडि बढिरहनु भएको छ, हेरिरहेको छु, बुझिरहेको छु, आफूले नजानेको कुराहरू पनि अधिवेशनमा सिकिरहेको छु। सिक्दैमा कहिले पनि मान्छे सानो हुँदैन, सिक्नुपर्ने कुरा सिक्नुपर्छ हामीले। सबै कुराको जानकार सबैजना हुँदैन, सबैजना सबै कुराको विज्ञ पनि हुँदैन। तर समग्रमा म चाहिँ बिल्कुल तपाईँको त्यो जुन सांसद छु त्यसमा मात्र मेरो स्पष्ट म छैन, म स्पष्ट धारणा के छ भने मलाई 5 वर्ष जनताले जिताएर पठाउनु भएको छ।
केन्द्रीय सदस्य पनि नहुने।
त्यो 5 वर्षको जनतालाई न्यायपूर्ण हिसाबले म संसदै रहेर काम गर्छु भनेर मैले प्रतिबद्धता जनाएको छु। त्यसैले गर्दाखेरि म कुनै पनि भूमिकामा छैन।
जति पनि यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरूलाई के छ सल्लाह सुझाव तपाईँको? अलिकति
सल्लाह सुझाव सबैजना मिल्नु, सबैजना एक आपसमा जोडिनुहोस्, एकतामा बल हुन्छ।
समूह धार गुट भन्ने पनि कुरा अलिअलि।
अनि मलाई त्यो चाहिँ पटक्कै मन पर्दैन व्यक्तिगत हिसाबले पनि। म गुटमा विश्वास राख्ने मानिस पनि होइन, जुटमा विश्वास राख्ने मानिस हुँ। लडेर भिडेर त्यो एउटा कुरा भयो होइन, त्यो पाइन्छ। तर गुटै बनाएर म यसलाई यो गर्छु, म त्यसलाई त्यो गर्छु भन्दा पनि समग्रमा एकतामा बल हुन्छ। मैले अघि भनेको जस्तो गरेर गुटमा होइन जुटमा बल हुन्छ। हामी सबैजना जुटेर अगाडि बढ्न सक्यौँ भने समग्र देशको लागि फाइदा हुन्छ। हामीलाई जनताले ऐमत मत पनि त्यसरी नै दिएका हुन्। झन्डै 182 जना सांसदलाई तपाईँहरू एक ठाउँमा आउनुहुन्छ, एकजुट हुनुहुन्छ, तपाईँहरूले राम्रो काम गर्नुहुन्छ, तपाईँले यो समाजमा भ्रष्टाचार मुक्त बनाउनुहुन्छ, यो देशलाई समृद्धि र विकासको लागि अगाडि बढाउनुहुन्छ, नेपालमा बन्द भएका कल कारखाना उद्योग खोल्नुहुन्छ भनेर समग्रमा हामीलाई त्यसरी भोट दिएको भएर म गुटमाथि स्पष्ट हुनुहोस् है। फेरि यो हुन्छ नि तपाईँको एकदमै गुट चलाउने, मैले जे गरे पनि हुन्छ, मभन्दा ठुलो केही पनि छैन भने म त्यो कुरा चाहिँ स्वीकार्य मबाट हुँदैन। व्यक्तिगत रूपले म आफै पनि लडेको छैन, तपाईँलाई मैले अघि पनि अवगत गराएँ, म आफै ब्याक हटिरहेको छु।
म किनभने म जे मेरो धारणा हो, जे मेरो स्पष्ट क्लियर भिजन हो, म कुन उद्देश्यका लागि अगाडि हिँड्नुपर्छ त्यो मेरो लागि एकदम क्लियर छ। 5 वर्ष जनताको लागि सेवा गर्छु भनेको छु र सेवा नै सबैभन्दा ठुलो धर्म। म योभन्दा अगाडि पनि प्रदेश सांसद हुँ, 3 वर्ष मैले कार्यकाल चाहिँ कहाँ भन्दाखेरि सडकमा बिताएको मानिस हुँ। त्यसैले गर्दाखेरि चाहिँ जहाँ जसरी बसेर पनि काम गर्न सकिन्छ। मैले तपाईँलाई लडाएर, तपाईँले मलाई लडाएर, तपाईँलाई मैले गाली गरेर, तपाईँले मलाई गाली गरेर उपलब्धि केही पनि हुनेवाला छैन। तर हामी सबैजना जुट्यौँ भने यो देश बन्नको लागि समय लाग्दैन। त्यस हिसाबले म विनम्रपूर्वक तपाईँहरूको लोकप्रिय मिडियाबाट के अनुरोध गर्न चाहन्छु भने गुटमा होइन, जुटमा बल बलियो हुन्छ। सबैजना जुटेर एक आपसमा जोडिएर, एक आपसले अर्कालाई सम्मान गरेर साथ दिएर बोल्दाखेरि पनि रुट बोलेर होइन, मिठो बोल्नुभयो भने त्यसले तपाईँलाई आयु बढाउँछ। तपाईँ जति हाँस्यो त्यति बाँच्नुहुन्छ भनेपछि समग्रमा हाँसेर सबैजना जुटेर अगाडि बढ्न सक्यो भने समग्र सबैलाई फाइदा हुन्छ। यो मेसेज आज यो चितवनको यो भूमिबाट मैले रास्वपाका सबै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
मैले अन्तिममा एउटा मात्रै जोड्न चाहेँ, तपाईँहरूको यहाँ महाधिवेशन चलिरहेको समयमा तपाईँहरूको मन्त्रीमण्डलदेखि तपाईँहरूका मन्त्रीदेखि लिएर सांसदहरूदेखि लिएर प्रधानमन्त्री सबै यतै चितवनतिर हुनुहुन्छ, तर नेकपा एमालेका उपाध्यक्ष होइन, पूर्व अर्थमन्त्रीलाई पक्राउ गरेको छ, ठुलै माछा पक्राउ गर्नुभएको छ सम्पत्ति शुद्धिकरणको अपराध।
यो तपाईँलाई मैले एउटा कुरा के भन्न चाहँ भने यो भाष्य सुन्नुहोस् न, तपाईँहरूलाई मैले एउटा कुरा के अनुरोध गर्न चाहेँ भने यो भाष्य निर्माण कसरी गलत गरियो भने हामी सबै मानिस होइन, तपाईँले मानिसलाई ठुलो माछा सानो माछा भनेर कसरी भनिरहनु भएको छ भन्नुहोस् त?
अलिकति पहिला पक्राउ गरेर अनुसन्धान गर्ने
मैले बुझ्न नसकेको कुरा। हामी त नयाँ धारबाट यो देशमा परिवर्तन, अघि पनि मैले तपाईँलाई भने भ्रष्टाचार मुक्त समाज बनाउँछु भनेर आएका मानिस हौँ। मानिस कहिले ठुलो माछा र सानो माछा हुन्छ? म तपाईँलाई नै प्रश्न गर्न चाहेँ, को यो ठुलो माछा भनेको के हो, सानो माछा भने के हो, बिचको माछा भने मैले यो बुझ्न सकिनँ। सबैजना गलत जो गर्छ कानुनको दायरामा आउँछ, गलत जसले, सुन्नुहोस् न, गलत जसले गर्छ त्यो कानुन दायरामा आउनुपर्छ। एबिसिडी मैले गलत गरेको छु भने म पनि कानुन दायरामा आउनुपर्छ। त्यो अनुसन्धानका पाटो होला, अदालतका कुराहरू होलान्, अदालतले निर्णय गर्ला, त्यो एउटा कुरा भयो। तर म चाहिँ सुन्नुहोस् न, प्रतिशोध सतिशोधको कुरा होइन, म चाहिँ के भन्छु भने समग्रमा हामी सबैजना, तपाईँ हामी सबै यो देशका जनता हौँ।
नेकपा एमाले त प्रतिशोध साधै भनिरहनु भएको छ,
यो देशमा कानुन छ, यो देशमा हामी सबैले कसैले राम्रो काम गर्यो भने खुलेर प्रशंसा गर्ने बानी छ मेरो, तर कसैले गलत गरेको छ भने अनुसन्धानको पाटोमा लिएर आएर त्यो अनुसन्धान गर्न पाइन्छ, त्यो छुट छ। हिजो अरूलाई पनि गरिएको थियो भने आज अर्को पर्छ, भोलि अर्को पर्ला। आज तपाईँले जसरी त्यो के माछा अरे?
ठुलो माछा
हो, यो ठुलो माछा होइन, फेरि भन्नुहोस् त, हो यो ठुलो, यो नभन्नुहोस्, मानिस हो, नामसहित सम्बोधन गर्नुहोस्। त्यो हिसाबले गर्दाखेरि हामी ठुलो माछा सानो, हामी ठुलो माछा सानो माछा केही पनि नभनौँ। हामी समग्रमा यो देशका सबै नेपाली जनता हौँ। यो नेपालमा जसले राम्रो काम गर्छ खुलेर सम्मान गरौँ, जसले गलत गर्छ त्यो कानुनी दायरामा आउँछ। मैले तपाईँलाई यति मात्र नै, अब अरूलाई प्रश्न गर्दाखेरि तपाईँलाई मेरो विनम्रपूर्वक अनुरोध छ, ठुलो माछा सानो माछा डल्फिन व्हेल होइन क्या, यस गलत गर्ने दण्डित हुनुपर्छ, दण्डित हुनुपर्छ।
भने सबैलाई समान हुन्छ यो सरकारमा।
अनुसन्धानमा आएर कानुनले के भन्छ, अदालतले के भन्छ, त्यो एउटा कुरा भयो। अब आजको मितिबाट चाहिँ सबैलाई म अनुरोध गर्छु, यो ठुलो माछा सानो माछा व्हेल डल्फिन भन्न छोडौँ, समग्र हामी सबैजना एउटै हौँ। गलत गरेका मानिसलाई गलत भनौँ, सही गरेका मानिसलाई सम्मान गरौँ भन्दै बिदा हुन चाहन्छु।
हस् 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 हस्, धन्यवाद।
सबैको जय होस्, यो देशको जय होस्। धन्यवाद।
म चाहिँ पार्टी सभापतिज्यूले हाम्रो सधैँ नेताले जे भन्नुहुन्छ do or die हो।
ए ओके।
अहिले व्यवस्थापन गर्न अथवा विभिन्न साथीहरूले चाहिँ इच्छा व्यक्त गर्नुभएको छ, त्यो इच्छा व्यक्तै गर्दा मेरो दुई तिनवटा कुरा छ। हामीले चाहिँ सबै ठाउँमा सबैतिर पहुँच खोज्नुहुन्न हो। तपाईँको समानुपातिक सांसद हुनुहोला अथवा प्रत्यक्षबाट आउनुभयो होला, संसदीय समिति पनि पुग्नुभयो होला, सभापति हुनुभयो होला, त्यहाँ पनि नेतृत्व छ। फेरि पार्टीभित्र नै पहुँच खोज्नु हुँदैन, चेक एन्ड ब्यालेन्स हुनुपर्छ।
भनेको मलाई यो चाहिन्छ कि चाहिन्छ भनेर ढिपी अडान गर्नु हुँदैन भन्नु,
गलत हो त्यो। म भन्छु सबैतिर पहुँच खोज्ने, मेरो भागभन्डा खोज्ने र सबैतिर पार्टीमा नि माथिल्लो तहमा बस्नुपर्ने। मैले भने फेरि माथिल्लो शीर्ष तहमा मैले भनेको छैन, फेरि शीर्षस्थ तहमा मैले भनेको छैन। पार्टी सभापतिज्यू, उपसभापतिज्यू, वरिष्ठ नेताको हकमा यो मैले भनेको छैन। त्यसपछिको अरू लेयरमा चाहिँ सबैतिर खोज्ने र मै नेता हो भने नेता मान्नु पऱ्यो, मै नेता भनेर आफूले भन्नु हुँदैन।
नभए पार्टी छोड्नेसम्म घोषणा पनि त पछिल्लो पटक गतिविधि देखिया छ नि त जिल्लाहरूमा महाधिवेशनमा आफूले पद नपाइसकेपछि।
अनि त्यो गति हो, त्यही हो कुरा। के कुन हिसाबले चाहिँ पार्टीभित्र आएको भन्ने कुरा हो होइन। अझ अब अरू कुरा के भनेदेखि अब 84सम्म पुग्दा कतिले छोड्ने कति जोडिने त्यो पनि देख्न पाइन्छ।
सहमतिको कुरा पनि आयो त तपाईँको।
स्वार्थ लिएर आएको मान्छे जान्छन्, पार्टीभित्र चाहिँ आस्था र विश्वासले आएको साथीहरू दुःखमा पनि बस्छन्।
जस्तो तपाईँहरूको अहिले
कुरा
त्यसो तपाईँले पनि त त्याग्नु पर्ला नि मान्यज्यू, तपाईँ माननीय हुनुहुन्छ, केन्द्रीय सदस्य उम्मेदवारी दिनुभएको छ, तपाईँले पनि त्याग्नु पर्ला नि त।
सबै मान्यहरूलाई चाहिँ धेरै जसोहरूलाई सबैलाई केन्द्रीय सदस्य किन चाहियो होला?
मैले भनिहालेँ नि, म त्याग्नलाई तयार छु।
तपाईँ चाहिँ उम्मेदवारी दिने, अरूलाई त्याग्नुहोस् भन्नु त मिलेन नि।
म हेर्नुहोस्, म चाहिँ अहिले एउटा भूमिकामा छु, संसदमा छु हो, र संसदमा बाहेक अरू अन्त कतै म छैन हो।
संसदमा हुनुहुन्छ।
र पार्टीमा पनि म जतिको होइन, मेरो विश्वास छ एक किसिमको डेडिकेसन छ पार्टीप्रति र नेतृत्वप्रति छ भने भोट दिन अनुरोध गर्छु। यदि छैन भने भोट नदिए पनि म खुसी नै हुन्छु।
साधारण सदस्य पनि बस्न तयार तपाईँ।
म तयार छु, म त्यस्तो छैन। हेर्नुहोस्, मेरो विश्वास छ, लाग्छ भनेदेखि अनुरोध गर्छु र मलाई फेरि माथिल्लो नेतृत्वबाट अहिले पछाडि जानुहोस् भने त्यो पनि तयार छु। तर मेरो उम्मेदवार चाहिँ सशक्त सबै देशैभरिको साथी चाहनु भएको छ मलाई। मेरो चाहना भने धेरै साथीहरूको चाहना म उठेको, त्यो कुरा नपर्दा तपाईँ सोध्नु होला हो। हिजो पनि एकदम निर्भीक भएर चाहिँ काम गरेको मान्छे, त्यही स्टाइल हुन्छ, जताततै त्यही स्टाइल हुन्छ। धन्यवाद।
जस्तो एउटा मात्र प्रश्न हो, जस्तो
यो गुटको कुरा छ नि मान्यज्यू, गुटको कुरा के भइरहेछ? गुट
गुट उपगुट गर्नेलाई ठाउँको ठाउँ हराउनुपर्छ, मैले हिजो भनेको छु त।
ए
जसले गुट उपगुट गर्छ, चिट बाँड्ने, यहाँ भोट हाल भन्ने, त्यहाँ भोट हाल, ती पार्टीका हितकर, पार्टीको लागि हितकर छैन। त्यो गुट उपगुट चलाउन ठाउँको ठाउँ हराउन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
रमिताको रङ्गमञ्च बन्दैन त्यसमा रास्वपा।
भन्दैन, मैले मेरो पनि कुनै कुरो छैन, त्यो हल्लाको पछि नलाउनुहोस् भएको मैले भनेको छु।
गाई गुई त हल्ला आइसक्यो मान्यज्यू, गुट उपगुटको।
म यहाँ जिम्मेवार मान्छेले चाहिँ गुट उपगुट बोकेर हिँड्ने, त्यो चिट बाँड्ने, क्याम्पेन गर्ने त्यो पार्टीको नीति छैन। पार्टीको हामी सँगै एउटै पोखरीमा छौँ, दाहिने बायाँ कुरो छैन। स्वस्थ तरिकाले छातीमा हात राखेर सम्पूर्ण चाहिँ हाम्रो साथीहरूलाई चाहिँ यो प्रतिनिधि साथीहरूलाई भोट गर्न अनुरोध गर्न चाहन्छु। कसको दबाब प्रभावमा भन्दा नि छातीमा हात राखेर भोट गर्न अनुरोध गर्न चाहन्छु।
देशको पहिलो पार्टी व्यवस्थापन एकदमै फितलो देखियो है मान्यज्यू।
होइन, बिस्तारै पो हुन्छ, हेर्नुहोस् बिस्तारै हुन्छ, सबै कुरा कहाँ हुन्छ। अब हाइवेमा दौडिरहेको छन्, त्यस कारण दाहिने बायाँ कुरा के फरक हुन्छ।
मनाङ।
एक बार स्वागत छ यहाँलाई।
धन्यवाद।
अब चितवनको महाधिवेशनमा हुनुहुन्छ, एक किसिमको रापताप मौसमले पनि दिइराखेको छ, महाधिवेशनको पनि छ। अब के छ रास्वपाको महाधिवेशनको चाहिँ तपाईँले अब्जर्भ गरिराख्नु भएको माहौल चाहिँ?
माहौल एकदमै राम्रो छ भन्छु म।
हजुर,
अनि जसरी हामीले गर्नु पर्थ्यो हिजो, अनि त्यो किसिमको हुन अलिकति सकेन, किनभनेदेखि यो महाकुम्भको बेलामा केही न केही ढिलो चाँडो भन्ने कुराहरू हुन्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। आजको जस्तो व्यवस्थापन देखिया छ, उत्साहजनक छ।
जस्तो कि हिजोबाट बन्द सत्र सुरु हुन पर्थ्यो, सुरु भएन। अब त्यो यहाँहरूकै प्राविधिक कारणले हो। अब यहाँलाई के के पनि आरोप लगाए भने यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी, आफूलाई विज्ञहरूको पार्टी भन्छ, तर आफ्नै महाधिवेशन प्रतिनिधि कति रहेछ भन्ने पत्तो पाएन भन्ने आरोप छ नि अहिले यहाँहरूलाई, के हो यो?
यो त्यसो भन्नु स्वाभाविक हो, तर जुन किसिमको डिजिटली भोटिङको कुराहरू छ, प्राविधिकको समस्याको कुराहरू छन्, हो जसरी चाहिँ हुनुपर्ने हो वास्तवमा हामीले नसकेकै हो, त्यसलाई स्वीकार्नुपर्छ।
हजुर,
र फेरि पनि के छ भनेदेखि यो हतार हतारमा गरेर गल्ती गर्नुभन्दा अलि संयम अपनाएर चाहिँ राम्रोसँग गर्नु जाति हो। भोलि गएर फेरि हतार हतारमा गरेको काम त लतार हुन्छ, त्यस कारणले पनि बिग्रिन सक्छ।
बिग्रिन सक्छ।
त्यस कारणले त संयम भएर जसरी चाहिँ सबै हाम्रा प्रत्याशीहरू, सबै भोटर्सहरू संयम भएर बसेका छन्, यो उत्साहजनक छ।
जस्तो कि अब यहाँहरूको पार्टीमा यो निर्वाचन बिनै सर्वसम्मतले सबै पदाधिकारी र केन्द्रीय समितिलाई टुङ्ग्याउने चाह थियो सभापतिज्यूको यहाँहरूको, तर अहिले निर्वाचनको माहौल बन्यो नि, यो चाहिँ किन हो?
होइन,
आकाङ्क्षी धेरै भए किन हो यो पदको लोभ चाहिँ यहाँहरूको पार्टीमा?
त्यस्तो हुँदैन। अब यो भनौँ न सबैलाई भनौँ न टिका लगाएर दिने कुरा होइन, होइन हो। अब सभापतिले
पदको चाह राख्नेहरू धेरै रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीमा, अवसर खोज्नेहरू भन्छ कि।
छन्, अब अवसर खोज्नेहरू छन्, अवसर खोज्ने मान्छेहरूमा पनि त्यसको राम्रो छनौट हुनु जरुरी छ र छनौट भएर आउँछन् र राम्रो एउटा भनौँ न सहमति मात्रै नभएर एउटा चाहिँ प्रतिस्पर्धात्मक तरिकाले पनि राम्रो टिम आउँछ र अगाडि बढ्छ।
अब तपाईँ आफै चाहिँ के को आकाङ्क्षी हुनुहुन्छ अहिलेको लागि?
म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य थिएँ र अहिले पनि केन्द्रीय सदस्यको प्रत्याशी छु र आदिवासी जनजाति क्लस्टरबाट खुल्लामा।
केन्द्रीय सदस्य हुनुहुन्थ्यो अगाडि। हजुर हजुर, भनेपछि तपाईँ यो पटक पनि केन्द्रीय सदस्यको निम्ति आफ्नो दावेदारी दिनुहुन्छ।
हजुर, ओ एकदम दावेदार छु, किनभनेदेखि यो त निर्वाचन हो, त्यतिखेर त हामी चाहिँ भनौँ न सबै जुटेर आएको थियौँ आफै स्वतःस्फूर्त। अहिले चाहिँ त जनताले नै भनौँ न हाम्रो भनौँ न सबै पदाधिकारीहरूले छनौट गरेर पठाउने हो, त्यसमा पनि म प्रत्याशी छु।
हजुर, अब यहाँहरू जस्ता प्रत्याशीहरू धेरै भएको कारण चाहिँ महाधिवेशनको समय नै पछाडि धकेलिएको अवस्था छ। यहाँहरूको महाधिवेशन प्रतिनिधिहरूको हिसाबले आक्रोशित पनि देखिरहेका छौँ। कतिले चाहिँ अब 3 दिनको लागि भनेर आएको, लामो समय बस्न पर्ने हो, अझ कति दिन चल्ने हो, हामीलाई गाह्रो भयो, पार्टीले त्यसो नगरिदिएको भए हुन्थ्यो भन्ने यहाँहरूको उपस्थित प्रतिनिधिहरूको गुनासो पनि सुनियो। यसलाई चाहिँ अब कसरी सम्बोधन गरेर जानुहुन्छ तपाईँले?
यसलाई त अवश्य सम्बोधन गर्नुपर्छ र भोलिभन्दा ढिलो हुनु हुँदैन। भोलि चाहिँ अन्तिम दिन नै हो है, त्यस कारणले भोलि केही समय लाग्ला, अलिकति ढिलो होला, तर भोलि नै सिधाउने कार्यक्रम छ।
भोलि नै तपाईँहरूको सबै सिद्ध्याउनु।
हजुर, भोलि नै। हजुर, एकदम। हजुर, हस्, धन्यवाद।
हस्, शुभकामना छ यहाँ।
त्यही भएर अब हिजोको सन्दर्भमा चाहिँ अब यो जुन दाबी विरोध छ, यसको चाहिँ अब दाबी विरोध आएपछि सत्य तथ्य छानबिन गर्नु नै पर्ने हुन्छ। त्यो तपाईँहरूले पनि बुझेको हो, आम नागरिकले बुझ्नु भएको कुरा हो। त्यही भएर समय लागेको। हामी लोकतान्त्रिक विधिमा जान्छौँ होइन। जस्तै म आफैले पनि केन्द्रीय सदस्यमा उम्मेदवार दिन्छु भनेको छु। यस्तै धेरै साथीहरूले चाहिँ केन्द्रीय सदस्यमा उम्मेदवारी दिने तयारी गर्नुभएको छ, घोषणा गर्नुभएको छ। भनेपछि हाम्रो लोकतान्त्रिक विधि त तपाईँहरूले क्लियर बुझि नै रहनु भएको छ नि।
अनि चितवन एकदमै गर्मी छ, सबैको पसिना खलखल्ती आएर, तपाईँको त पसिना पनि आइरहेको छैन कि तपाईँलाई गर्मी नै हुँदैन कि क्या हो?
अब म साइकल चढ्ने मान्छे, त्यो पसिना कम आउँछ, त्यही भएर चाहिँ साइकल चढिरहेको। म दौडिरहेको हुन्छु, मलाई अलि पसिना चाहिँ कमै आउँछ। मलाई चाहिँ गर्मी, मलाई चाहिँ यो तातो मनपर्ने मान्छे हो। म चाहिँ यो गर्मी भन्दा पनि न्यानो छ, तातो छ भन्ने खालको मान्छे हो।
तपाईँ छाला त्यस्तै परेछ भने।
मलाई चाहिँ तातोमा एकदम आनन्द पनि लाग्छ। अब मलाई चाहिँ गर्मीको त्यस्तो समस्या छैन। बरु जाडो हो भने चाहिँ मलाई यो धेरै लुगा लाउनुपर्छ, मलाई त्यो चाहिँ झन्झट लाग्छ। गर्मी महिनामा चाहिँ कम लुगा लाएर हिँड्नलाई खुब आनन्द लाग्छ।
तपाईँ साइकल चढेको भिडियो पनि हाल्नु भएको थियो चितवनमा, अलिकति साइकल लेन राम्रो रहेछ कि अब काठमाडौँभन्दा यहाँ त यतातिर होइन?
होइन, अब यस्तो हो, अब साइकलमा म पहिल्यैदेखि बढी आकर्षित हुने मान्छे होइन, र सांसद हुनुभन्दा अगाडि र पछाडि पनि साइकलको प्रयोग गरिराखेको छु। र चितवन आउँदाखेरि पनि अभाइलेबल बाटोमा साइकल प्रयोग गर्छु। यो सौराहामा चाहिँ साइकल लेन पनि बनेको रहेछ। यो चाहिँ अरू ठाउँको लागि पनि उदाहरण हुन्छ साइकल लेन बनाउनको लागि, र एउटा प्रोत्साहन हुन्छ भनेर त्यो मोटिभेसनको लागि, त्यो उदाहरण देखाउनको लागि साइकल चढेर मैले भिडियो बनाएको।
अब कसरी अगाडि बढ्छ तपाईँहरूको महाधिवेशन? अब आज के के हुन्छ? आज सकिने भनेको अब आज नसकिने जस्तो छ।
अब महाधिवेशन त अब स्वाभाविक रूपले अब आज चाहिँ तपाईँको प्रतिनिधिको कार्ड बाँडिन्छ, त्यसपछि मनोनयन दर्ता हुन्छ, त्यसपछि चुनाव हुन्छ, त्यसपछि चाहिँ निर्वाचित भइन्छ, त्यसपछि केन्द्रीय समिति बन्छ, त्यसपछि पदाधिकारी बन्छ, त्यसपछि त अब पार्टीको काम, संसदको काम अगाडि बढिहाल्छ।
भोलि पनि नसकेला जस्तो छ।
सकिन्छ, यो जति सक्दो चाँडो सक्ने हिसाबले नै काम भइरहेछ।
ल हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार सर।
सर नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्ते, मोरङबाट।
हजुर परिचय दिनुहोस्।
म कृष्ण घिमिरे, मोरङ क्षेत्र नम्बर 3 बाट आएको।
अब तपाईँहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा हुनुहुन्छ, अब ढिलो भयो, यति बेला महाधिवेशन प्रतिनिधिहरू रिसाए भन्ने चर्चा छ, के हो अहिलेको अवस्था?
होइन, त्यो होइन होला जस्तो लाग्छ, किनभने हाम्रो महाधिवेशनको सेड्युलै असार 7, 8, 9 हो, आज 9 गते हो होइन। सम्भवतः आज सदस्य प्रतिनिधिहरूको चाहिँ कार्ड वितरण र चुनाव प्रक्रिया अगाडि बढ्छ, त्यो स्वाभाविक हो। एक दिन तलमाथि हुनु स्वाभाविक हो।
अब हिजै तपाईँहरूको बन्द सत्र सुरु हुनुपर्ने थियो, हिजो भएन, अब आज भर्खर बन्द सत्र सुरु हुँदैछ, आकाङ्क्षीहरू धेरै भए, अब यहाँनिर महाधिवेशन प्रतिनिधि धेरै भए भन्ने छ। अब यति बेला यो चर्चा छ क्या, तपाईँहरूले महाधिवेशन प्रतिनिधि पनि रास्वपाले कति छ भन्ने पहिचान गर्न सकेन भन्ने चर्चा छ, किन यो गन्जागोल भयो अहिलेको अवस्था?
अनि यो गन्जागोल भन्दा पनि 7वटा प्रदेश होइन, अब देश भित्रबाट 77वटा जिल्लाबाट तपाईँको सबै प्रतिनिधिहरू आइपुगेका छन्। काहीँ काहीँ समस्या के भयो भने अलिकति टेक्निकल त्यो प्रतिनिधिहरू छुटेको हुनाले तिनीहरूलाई मिलाउनको लागि मात्र यसो एक दिनको टाइम लागेको, अन्यथा होइन। यो
रास्वपालाई आफ्नो महाधिवेशन प्रतिनिधि कति छ भन्ने पत्तो रहेनछ।
होइन, पत्तो छ, सबै जिल्लासँग डाटा छ, प्रदेशसँग डाटा छ, केन्द्रसँग पनि डाटा छ होइन।
2100 महाधिवेशन प्रतिनिधि हुने भन्ने थियो, हिजो बिहानसम्म 4100 भयो, हिजो बेलुका 4300 पुग्यो, अझ बढ्ने क्रममा छ।
होइन, हाम्रो लगभग सरदर तपाईँको 3600को हाराहारी हो, पछि छुटेको गर्दाखेरि अहिले 4100 पुगेको हो। स्वाभाविकमा हुने नै हो। तपाईँले त्यो विषयमा अन्यसँग बुझ्दा पनि हुन्छ।
अब सर्वैलाई सर्वसम्मत ढङ्गबाट अगाडि बढाएर लाने भन्ने थियो, तर यति बेला निर्वाचनको परिस्थिति सिर्जना भएको छ, यसले पार्टी कमजोर हुन्छ भन्छ नि, के छ तपाईँहरूको धारणा? अब केन्द्रीय सदस्यमा आकाङ्क्षीहरू धेरै भए, महामन्त्रीमा आकाङ्क्षीहरू धेरै भए, उपसभापतिमा आकाङ्क्षीहरू धेरै भए, यसले पार्टी फुटको बाटोमा अलिकति कमजोर हुने बाटोमा जान्छ भन्ने चर्चा छ, के भन्नुहुन्छ यो बारे चाहिँ?
होइन, त्यस्तो त्यो गलत समाचार म्यासेज गइरहेछ बाहिर। के हो भने आकाङ्क्षी लोकतान्त्रिक पद्धतिमा आकाङ्क्षीको सङ्ख्या बढ्छ नै होइन। स्वाभाविकमा सबैलाई उम्मेदवार हुने रहर हुन्छ, प्रतिनिधि कोही पनि उम्मेदवार हुन पाउँछ होइन। भरिसके सर्वसम्मत भएर गयो भने त्यसले एउटा राम्रो सन्देश दिन्छ होइन, अन्यथा केही पनि छैन।
भनेपछि यसले केही समस्या हुनेवाला छैन, बाहिर देखिए जस्तो हल्लाखल्ला भए जस्तो पार्टीलाई घात पुग्ने अवस्था छैन।
हामी प्रतिनिधि हौँ होइन, हामी स्ट्यान्ड बाई छौँ, बाहिरको हल्ला खल्लाको पछाडि कोही नलाग्दै हुन्थ्यो जस्तो लाग्छ।
अब तपाईँ चाहिँ अब केही आकाङ्क्षी पनि हुनुहुन्छ कि के छ अहिले?
म आकाङ्क्षी भन्दा नि म अहिले नितान्त यो पहिलो ऐतिहासिक महाधिवेशनमा राम्रो नेतृत्व छनौटमा भोट हाल्न आएको।
ओके, शुभकामना छ यहाँ।
ल, धन्यवाद।
बुवा नमस्कार, हजुरको नाम बताइदिनुहोस् त, कहाँदेखि आउनुभयो?
नमस्कार, मेरो नाम पाराश्वर कणेल।
पारासोर कणेल।
कहाँदेखि आउनुभयो?
म बागलुङ जिल्ला काँठेखोला गाउँपालिका वार्ड नम्बर 6।
बागलुङदेखि चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी हुन आउनुभयो होइन?
हजुर,
के छ त, सोचे जस्तो उत्साहजनक हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन?
यो महाधिवेशन त एउटा प्रक्रिया हो,
हजुर।
यो एउटा प्रक्रिया हो, यो सधैँ भइरहेको छ।
प्रक्रियाले लामो भयो भन्छ, रिसाउनु भएको छ अरे तपाईँहरू पार्टीसँग?
होइन होइन होइन, यो लामो छोटाको सवालै होइन, यो सब पाएन न, दिनसिनको कुरै छोडिदिनुहोस्। यो रविका आँसु र पसिनाले आएको आँधीबेरी हो, बुझ्नुभयो नि? रविका आँसु र पसिनाले आएको आँधीबेरी हो।
हजुर।
जहिलेसम्म यो देशमा राष्ट्रघाती, नरघाती, भ्रष्टाचारीको अन्त्य हुन्न, यो आँधीबेरी चलिरहन्छ।
अब हिजो तपाईँहरूको बन्द सत्र सुरु हुनुपर्ने, आज निर्वाचन हुनुपर्ने, हिजो बन्द सत्र सुरु भएन, ढिलो भयो। अब यहाँ उपस्थित भएका तपाईँहरू जस्ता प्रतिनिधिहरू रिसाएको छ भन्ने चर्चा छ, के हो?
कोही रिसा छैन, त्यो प्रतिपक्षले आँडे ताँडे कुराहरूलाई कुरा गरेका हुन्, कोही रिसा छैन, सब खुसी छन्। अझ 10 दिन पर्नु पऱ्यो पनि खुसी छन्।
भनेपछि तपाईँहरू प्रतिनिधिहरू रिसाउनु भएको छ
अब रिस गर्ने मान्छे बाहिरतिर होलान्, तिनले रिस गर्नु राम्रै हो, प्रतिपक्षले रिस गर्नु त राम्रो हो नि, होइन? हाम्रो कार्यक्रम नि भनेअनुसार हुनु पऱ्यो। अनि आजको लम्बिन्छ, भोलि लम्बिन्छ, पर्सि नि हुनसक्छ। अब भन्दैका दिन त भगवान्ले गरेको कुरो नि हुन्न, यो त हामीले गरेको कुरो हो।
भनेपछि लामो भयो भन्न समस्या।
केही समस्या छैन।
आज बस्नुहुन्छ, भोलि बस्नुहुन्छ, अब नयाँ नेतृत्व लिएर फर्किनुहुन्छ जिल्ला।
यो आज र भोलि पर्सिको कुरा होइन, मैले ऐनै भने नि, यो रविका आँसु र पसिनाले आएको आँधीबेरी हो।
हजुर
यो रोकिनेवाला छैन, यो एक दिन दुई दिनको त सवालै होइन।
हजुर।
जहिलेसम्म यो देशबाट राष्ट्रघाती, नरघाती, भ्रष्टाचारीको अन्त्य हुन्न, यो रविको आँसु र पसिनाको आँधीबेरी चलिरहन्छ।
हस् बुवा, धन्यवाद यहाँलाई।
ल।